यसरी जाल हानेर अनि थुप्रै तरिकाले मार्छ क्या माछा चाहिँ। कति धेरै माछा रहेछ, आमामामा हेर त यही छेउमै। तर यो बिगेट अर्कै बिगेट अरे हौ, होइन अरे। ए म यो त
माथि गर्नु न, उभिहाल्छ, म यताबाट फालिदिन्छु।
मर्दैन नि। माछा माछा फेरि अब हान्दैन होला नि। कफी खाने कि तपाईँ के खानुहुन्छ?
टोकी।
लुकेको थिएँ, ऊ त्यहाँ अब मार्छ क्या।
आज यहाँ पोखरीमा माछा निकाल्न लागेको छ है।
यसरी जाल हानेर अनि थुप्रै तरिकाले मार्छ क्या माछा चाहिँ। कति धेरै माछा रहेछ, आमामामा हेर त यही छेउमै माछा त कति धेरै रहेछ माछाहरू। अब माछा बेच्ने बेला भएको होला नि त।
माछा निकाल्ने काम भइरहेको छ।
अब यो माछाहरू बेच्ने बेला भएको हो। ए न
वान टाइममा मात्रै वान टाइम मात्रै यसरी क्याच गर्छु होइन।
घरमा खानुलाई किन धेरै चाहियो त नि, त्यस खानुलाई मात्रै हो नि त, सेलको लागि होइन नि।
ए
सेल गर्दा पनि यसरी नै लग्छ हौ मारेर सेल गर्नु।
अँ, वान टाइममा त
उनीहरूले नै बाई गर्छ कि उतातिर। बिस्तारो निकाल्नुपर्छ। पोथी माछाहरू पनि छ। माछा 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 भेगु त यो करी पत्ताको बोट रहेछ नि त यहाँ। यो करी पत्ता,
के हो त्यो?
यो मेवा पपैया के नुवा।
यो
अहिले बनानाको बोट पनि छ है, बनानाहरू फलिरहेछ हेर त। यो सब पाकेको छैन त अनि कसरी टिप्ने।
खै टिप्नु नि त।
माछा निकाल्न पर्खिनु पर्ने रहेछ होइन।
अनि अनि यहाँ हेर त के
चारले पनि खाँदैछ। किङफिसर रहेछ नि यहाँतिर, माछा फिस गर्ने बर्ड के।
त्यो छ
अँ, भर्खरै त्यहाँ क्याच गरेर खाएको।
काटेर खायो
अँ, लगिरहेको छ किङफिसर।
छ होला नि।
म
कति अझ खानुलाई मात्रै हो कि यो, घरमा खानुको लागि मात्रै हो क्या।
खानुलाई मात्र बेच्दाखेरि त टाङडुङ सबै निकाल्छ नि होइन।
बेच्दा त थुप्रै निकाल्छ नि, त्यो छानेर ठुलो ठुलो निकाल्ने। अनि थुप्रै यहाँ भित्रै पस्छ नि त्यो, यस्तै जाल हाने पनि यहाँ भित्रै पस्नुपर्छ क्या। उयो केराको दाम्चाको त्यो नाउ बनाउँथ्यो पहिला त, अनि कस्तो मजा आउँछ नि त्यो नाउमा।
अनि है
नि हामी माछा मारेर गइसकेपछि हाम्रो पालो नाउमा चढ्ने चाहिँ
त्यहाँ उभिन्थ्यो,
एउटा लट्ठीले यस्तो धकाल्दै जाने हो क्या। कति धेरै पर्दो रहेछ एकपल्टमै। अनि आमामा
डिप त होइन त।
डिप छैन, पछि समरमा चाहिँ डिप नै हुन्छ, तर उतैबाट पानी जान्छ बाहिर डिप भयो भने चाहिँ त्यो। तर माछा जान्छ भनेर उ त्यहाँनिर बारी जाने ठाउँ चाहिँ छ कि, पानी हाल्ने ठाउँ पनि हो त्यो। अनि त्यहाँबाट चाहिँ त्यो माछा नजाओस् भनेर जाली राख्नुपर्छ, नत्र भने सबै माछा बाहिर जान्छ।
बुझेँ।
थुप्रै पर्दो रहेछ एकपल्टमै। आमामामा कति धेरै परेको, यस्तो धेरै पर्थ्यो पहिला त, यस्तो यस्तो परे जस्तो लाग्दैन मलाई त।
मेमोरी राम्रो भएको रहेछ।
त्यहीँबाट निकाल्ने हो।
कति यहाँ उठाउनै सक्दैन,
खै कति नि उ त्यो ए र डालु उ त्यो ल्याउ बाल्टिनमा कति निकाल्ने दिदी, यता ल्याउ त।
तान्दै ल्याउनु हुँदैन जालीमा माथि।
सक्दैन के अरे, सक्दैन।
तान्नै सक्दैन, धेरै छ नि त माछा।
हुन्छ केही नि हुँदैन, राख छोड्न है। म लडे पनि म त्यो पोखरीमै पस्छु, केही हुँदैन। होइन म यहाँ बाल्टिन दिनु आँटेको, नभए चाहिँ छोड्दैन है। ए तेरो मम्मी भेरी स्ट्रङ। तेरो आमा यस्तोमा त हामी कति पहिला हाम्रो स्विमिङ पुल हो हाम्रो यो। ठुल्ठुलो तिम्रो मम्मी हाम्रो स्विमिङ पुल हो नि यो त।
मेरो कति स्विमिङ पुल पऱ्यो।
निकाल्नु सक्दैन अरे त माथि।
उचाल्न सक्दैन, धेरै परेको छ नि माछा।
कति धेरै परेको छ दिदी। कति निकाल्ने, कति निकाल्ने हो?
खानुलाई
साह्रो धेरै त पर्दैन होला है।
खै देखा त कति कान्छीलाई यहाँ।
चारवटा भयो, सानो सानो चाहिँ छोडिदिए हुन्छ।
के माछा हो यो?
यो त रहुहरू हो नि होइन भाइ?
हजुर,
उ त्यो चाहिँ सिल्भर कार्प होइन त, बिगेट हो यो।
यो बिगेको
ए बिगेटवाला, यो बिगेट के त त्यो हाम्रो उता बिगेट के त नि, म सस्तै हुन्छ नि मासु चाहिँ त्यसको त।
ए रहेछ
फेरि बिगेट त त्यति मिठो नि हुँदैन, धेरै काँडा हुन्छ क्या,
तिमीले हालिदियो भने त्यसलाई
काँडा हुँदैन यसमा, सिल्भरमा हुन्छ काँडा, सिल्भरमा धेर काँडा।
हुँदैन? कुनमा? ए सिल्भर र बिगेट फरक हो, पहिला त थिएन नि त।
सुप चाहिँ फेरि बिग हेडको राम्रो।
तर यो बिगेट अर्कै बिगेट हो अरे, होइन अरे। ए म यो त
माथि गर्नु न, उफ्रिहाल्छ, म यताबाट फालिदिन्छु।
मर्दैन नि। माछा माछा ठुलो त झऱ्यो नि,
गयो।
उम्केको माछा ठुलो भन्छ त्यो। आज त्यसको बस्ने दिन रहेछ के।
सानो भयो।
यो त सानो भयो।
ठुलो त गइहाल्यो त अनि के गइहाल्यो नि ठुलो त
मम्मीसँग
पर्दैन।
खाना
अलिक मोटो हुन्छ होइन, सेम होइन है, तपाईँको सानो जस्तै होइन क्या।
पोखरीमा गार्लाङ पनि झरिहाल्यो फेरि।
सानो जस्तो होइन अरे,
तपाईँको बोन हड्डी पनि बिग्रिरहेको छ।
सानो सानो होइन अरे, म मोटी भएँ अरे अहिले चाहिँ, अनि त्यो भएर लड्छस् भन्छ नि। म लडेँ नि त्यो पानीमा त पशु केही हुँदिनँ भनेको कि।
पहिला हामी कति
अँ
लग्यो भने
रातभरि पौडी खेल्दै सुत्थ्यो होइन।
हाम्रो स्विमिङ पुल यो त।
अहिले त मलाई घिन लाग्छ पानीमा पस्नु पनि।
पहिला त नि राति चाहिँ कति देवा देवा सुतेपछि अनि खाएर खेल्ने ठाउँ दिया दिया सुत्यो, दिया दिया कराउँथ्यो नि त, यस्तो मैलामा नखेल भनेर दिया देवासँग लुकेर खेल्ने त हो नि।
अन्त रातभरि पौडी खेलेर हामी
कि
जिउ पनि चिलाउँदैन थियो, अहिले त कस्तो चिलाउँछ अहिले त त्यहाँ पस्यो भने म त।
यो त करी पत्ता हो, करी पत्ता रहेछ यो हो। आयो आयो माछा आयो। तर कति धेरै परेको नि त यो जाल, माछा थुप्रो रहेछ दिदी।
अस्ति हालेदेखि निकालेको छैन नि त हामीले।
अँ
थुप्रो छ नि त माछा बाक्लो छ।
अँ बाक्लो रहेछ, किनभने यसरी जाल हान्दा यति धेरै माछा पर्दैन थियो कि पहिला।
तिमीले यो करी पत्ता भनेको
अँ हो त नि, हो
निम पत्ती चाहिँ हो यो, करी पत्ता चाहिँ उहाँ छ।
कति भयो पुग्छ?
होइन? करी पत्ता, करी पत्ताको त अलिक भित्रै हुन्छ नि, बास्नै हुन्छ नि।
निमपत्ता पो रहेछ, मैले सुँगेँ।
कान्छी दी पुग्छ होला है।
हजुर पुग्छ होला।
कि अझै एक हाल्ने हो?
पोथी आएन,
पोथी माछा चाहिँ मिठो हुन्छ हौ बरु,
पोथी माछा खोजेको होला।
पुग्छ होला हौ एक छाक खानु त है, थुप्रै छ त।
पोथी माछा अरे, पोथी माछा चाहियो अरे।
पोथी आएन।
यो जालमा पोथी माछा आउँदैन, पोथी माछा आउने जालमा त मसिनो पाल भएको हुन्छ।
यो
पोथी माछामा त्यो जाल चाहिँ मसिनो हाल्यो भने त्यो पोथी माछा मात्रै आउँछ, अरू चाहिँ आउँदैन।
पोथी माछा अरू त आउँछ आउँछ कि, तर यसमा चाहिँ पोथी माछा सबै छिरेर
ए
अस्ति त पोथी कति थुप्रो निक्लेको थियो त।
त्यो जालले छर्न आउँछ
यसमा त कति छ कति पोथी।
ए यसमा चाहिँ आउँदैन।
त्यो ठुलो जाल।
यो जाल ठुलो छ, त्यो छिरेर जाँदो रहेछ।
ए हाम्रो कान्छी त कति छिटो हौ, छिटो भयो होला त।
कति बनाइस् भलक साह्रो तिनीहरूलाई फेरि अब हान्दैन होला नि।
एक बाल्टी माछा निकाल्यो।
भयो।
भयो ल।
कोत्री पनि भएछ नि, के त्यो कोत्री?
ए त्यो छ एउटा माछा।
कोत्री निकालेको भए हुन्थ्यो नि पकाएर।
पोथी छ
कोत्री फेरि पलाएछ त्यत्रो मासेको त्यो जङ्गली के।
के हो कोद्री? के हो कोद्री भनेको? यो अहिले
अनि किन ननिकालेको त पोथली?
खै त्यही एउटा हो, त्यसले निकाल्यो।
ल्याउनु पऱ्यो जालमा।
पहिला मासेको नि कोत्री सबै दबाई लाई लाई सुकाएर अब बुँदा निक्लिन सकेन, उताबाट निक्ल्यो।
एउटा मात्रै तान न त्यसलाई। खै लु
खोइ लगेर लगेर तानेर बुँदा लडेर अहिले
भा हो।
लोग्दा आफै रहेछ अहिले
ए यो कोत्री माछा भनेको यो हो?
पोखरीमा भेट्छ भनेर।
तिलापिया
ए जङ्गली, ए यो त थाइल्यान्डहरूले बेच्छ कम्ती महँगोमा। आमै मिठो हुन्छ।
कस्तो मिठो फेरि यो। यहाँ चाहिँ सस्तो यो बेच्छ अनि खानु चाहिँ यो मिठो,
अँ उता नि सस्तै हो,
बिग हेड पनि एउटा थियो।
खानु चाहिँ कस्तो मिठो यो।
सस्तोमा पाउँछ त्यहाँ पनि 10-20 डलरमा।
यो त विदेशमा त यस्तो महँगोमा बेच्छ।
अँ 5
किनभने हामीले किनेर खाने यही हो विदेशमा थिलापिया।
अनि यो त थाइल्यान्डहरूले कम्ती त्यो
फेरि बाहिर फेरि यो विदेशमा यो माछा पाल्नु पाउँदैन नि।
यति होला होइन माछा? अब तान्ने भयो नि।
यो त फेरि फ्राई गर्दाखेरि पनि टुक्रिँदैन, राम्रो पो
के खाने?
होइन,
हुन्छ।
पुग्छ कि अझै तान्ने हो?
एकदम राम्रो के
पुग्छ होला हौ। कति खानु खाइन्छ होला हौ? पुग्छ होला है, पुग्छ, थुप्रो हुन्छ त्यो माछा त।
पुग्छ होला।
फेरि लापरवाही हुन्छ।
भयो, फेरि पुग्छ।
लन त भयो, पुग्छ एक छाप मात्रै।
बेलुका सुप होइन त?
बेलुका सुप।
धन्यवाद भाइलाई, माछा मारेर देखाउने भाइलाई धन्यवाद भन्नुपर्ने।
अझै तानेर यस्तो देखाएन,
देखाएन नि, देखाइ सकेन के, धेरै माछा भएर के निकालै सकेन।
तान्नै सकेन भन्नु। माथि तान्नु
होइन पहिला त यता माथि निकाल्थ्यो,
माथि निकाल्छ नि त।
त्यो जाल तान्नु सक्दैन।
अनि यसरी तान्छ, यसरी तान्छ क्या, फेरि तान्ने त धेरै माछा चाहिन्छ।
ठुलो जाल लिएर आएछ यसले।
आमा माछा त यति निस्किन्छ है।
पहिला त तानेर त निकाल्थ्यो नि,
त्यो तान्ने पनि मजा पो लाग्छ, त्यसमा त सबै निस्किन्छ, पोथी माछाहरू पनि थुप्रो हुन्छ।
यसमा त
यो त यता जाल हानेको, तर माछा कति धेरै परेको के एउटा माछामा, एउटै जालमा माछा थुप्रै रहेछ त।
यो पोथी कत्रो भएको।
दिदी, यो के को बोट हो? यो चाहिँ के को बोट?
नरिवलको होला कि सुपारीको हो?
बाँसको कति धेरै झाङहरू भएछ, पहिला त्यहाँ एक ठाउँमा मात्रै थियो यो बाँस त
यहाँ त काटेको नि त्यो बिचमा काँडे काँडै काँडा भएको पनि थियो नि आमाहरू हुँदा।
हो। माछा झ्याङ यतो उयो ठ्याक्क त्यहाँ धारा रहेछ, यहाँ कलमा पानी निकालेको हिजो मैले, पानी आएन हौ
होइन झ्याङ।
त्यो धारा त्यहीँ छेउमा यादै नआउँछ
अब त्यो त ए लोक, यो किन यसरी हालेको यहाँ
त्यही त हिजो यस्तै थियो, मैले नि अनि
इँटा किन हालेको?
कलमा?
लक जस्तो लाग्यो मलाई त।
मैले यहाँबाट निकाल्नु खोजेँ। ए हो,
ए,
नुहाउँछ न, नुहाउँदाखेरि यहाँ हालेको
को नुहाउँछ यहाँ आएर?
भान्जा भेना अर्को
म त त्यसको लक होला जस्तो लाग्यो।
होइन नि।
मैले हिजो निकालेको पानी ननिस्के, निस्किन्छ निस्क्यो, बल्ल बल्ल निस्क्यो, पेल्ने कति साह्रो भएको कि,
किनभने हामी त पानी तान्छ मात्रै नि।
अनि त्यो भएर त्यस्तो भएको रहेछ। पहिला त सल्लाहलाई निस्क्यो जस्तो।
फुलहरूमा पानी हालेछ कि छैन?
के त उयो तुलसी हो नि, तुलसी
कति दिन भयो हामी आएकै? 4 दिन भइसक्यो। अनि कहिले हाल्छ फेरि?
हजुर आएको अब जान्छु।
बाबरीको पाक्कै बास्ना आउँछ त यो बाबरी।
बाबरी हो, बाबरी हो के, बाबरी नै हो क्या।
ए रहेछ बाबरी। हिजो पनि
यो तुलसी त दबाई पनि हो नि, खोकीहरू।
अघि नै मलाई म्याडमले हिजो अस्ति नै सोध्दै थियो फुलहरूमा पानी हालेछ कि छैन, फुलहरू कस्तो छ भनेर।
फेरि दिदीको त फुल त फेरि।
के?
जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली सुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। मैले सोचेको जस्तै, मैले खोजेको जस्तै तिमीमा नै बस्दैछ यो मन। मुटु मुटु साट्न पाए, सँगै जुनी काट्न पाए, कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन। हो सँगसँगै बाँच्न पाऊ, सँगसँगै मर्न पाऊ, जाउँ हिँड धेरै टाढा पिरतीको गाउँ, पिरतीको गाउँ, झरना खोला आकाशलाई देउरालीको देवीलाई भाकल गरेर कसम खाएर आउन बस छेउमा माया पिरती होलाउन प्रीतिको मिठो धुन फुल होइन काँडा काँडै तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन तिम्रो घरको वरिपरि आएर घरि
कफी खाने कि तपाईँ के खानुहुन्छ? कफी खानु है, ब्ल्याक कफी उता उठ्दैछ। तपाईँ त उठ्ने बित्तिकै सुरुमै दबाई खानुपर्ने रहेछ दिदी। तपाईँको हनुमान पत्ता भयो? यो हनुमान पत्ता अरे कसैको कसैको के व्रत, एकादशी व्रत दुईजना कसैको फेरि आमा सकिएन।